ठुलो पप्प मुखमा आउनु भन्यो उसले।
तोके चाकमा लिएर मुखमा हालेर
खत्म।
ब्यालेन्स मिल्नुपर्छ है गाइज, फेरि नत्र फेरि यहाँ जे पनि हुनसक्छ। फेरि यहाँ one miss game finish. Homemade chicken momo guys यसरी बनिसकेको छ हाम्रो। फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मोमोको रेसिपी कसरी बनाइन्छ, अब मेरो दिदीहरू मेरो भाइहरूले आज होममेड चिकन मोमो चाहिँ कसरी बनाइन्छ भनेर देखाउन चाहन्छु। ल यो किमामा के के चाहियो भन्दै त?
यसमा जान्छ चिकन भइहाल्यो पहिला सुरुमा हाम्रो, त्यसपछि जान्छ ओनियन, त्यसपछि अनि प्याजको माथिको पत्ता जान्छ, त्यसपछि अनि आफ्नो आफ्नो रेसियो हुन्छ सबै, अब जे हाल्दा पनि हुन्छ भेजिटेबलमा।
अनि अनि हजुर ए
यहाँ देखाइदिनु त, यहाँ राम्रो
ल यो चाहिँ किमा हो गाइज, चिकन मोमोको रेसिपी। ल आज चाहिँ हामीले अब होममेड चिकन मोमो कसरी बनाउने, आखिर कसरी बनाइन्छ त होममेड चिकन मोमो। यो चाहिँ मोमोको भाँडा भयो। अब हामी चाहिँ यसमा अब चिकन मोमो बनाएर खान्छौँ। आखिर कसरी बन्दो रहेछ यो चिकन मोमो भनेर आज सबै भ्लगमा देखाउन चाहन्छु। यो चाहिँ कति किलो मैदा हो?
3 किलो।
यो चाहिँ 3 किलो मैदा हामीले ल्याइसकेको छौँ चिकन मोमोको लागि। यो चाहिँ अचारको लागि हामीले टमाटर काटिसकेको छौँ। यो चाहिँ किमा भयो, यो चाहिँ मोमो पकाउने भाँडा, अनि यो चाहिँ अब मैदा भयो। अब चाहिँ मोमो चाहिँ कसरी बनाइन्छ, फर्स्टमा चाहिँ मोमोको भाँडामा तेल लाउनु पर्छ यसरी नै।
कसैलाई मोमो बनाउन आउनु हो कि नै?
कसैलाई आउन्न, homemade recipe of chicken momo. फर्स्टमा चाहिँ मोमोको भाँडामा तेल लाउने। अब तोरीको तेल लाउनु होला गाइस, अब तोरीको तेल सबैभन्दा राम्रो हो, त्यो अरू अरू तेलभन्दा होइन। हो किन बोल भन्न ल, तोरीको तेल भनेको त ऊ हो नि त, अर्ग्यानिक हो नि त, जति जे गरे पनि।
मसला कहाँभित्र? फ्रिजभित्र? किचन ऱ्याक। बन्यो मोमो? ए गोलुले बनाएको अरे। ए लाटो बनाउँदो रहेछ त, जान्नु। ए अरू खुला त त्यो सानो।
ठुलो पप्प मुखमा आउनु भन्यो उसले।
तोके चाकमा लिएर मुखमा हालेर।
खत्म।
कहाँ हाल्ने रे, कहाँ हाल्ने रे, यहाँ त कहाँ हाल्ने रे दिदी, दिदी कहाँ हाल्ने रे, कहाँ हाल्ने भन्न, कहाँ हाल्ने भन्न, कहाँ हाल्ने। सेकेन्ड स्टेप चाहिँ अब रोटी बेल्ने यसरी, अनि थर्ड स्टेप चाहिँ अब गिलासले गोलो बनाउने, राउन्ड सेप बनाउने। कहाँ सानो भयो, ठिकै छ त अनि। अहिले कस्तो मिठो हुन्छ मोमो, अहिले म खाएर पनि देखाउँछु। अचार चाहिँ राम्रो बनाउनु है,
लामा। मैले बनाएको मात्रै कौले हुने बोल्न
बनाइदिनु त फटाफट।
चिकन मोमोको टाइपको बनाऊ है।
यसरी चाहिँ रोल गर्ने। मलाई पनि आउँछ गाइस मोमो, फेरि मैले बनाएँ भने चाहिँ फेरि ओभर मिठो हुनसक्छ, त्यसैले म हात हाल्दिनँ। यसरी रोल गर्ने अनि केही समयमा अनि हाम्रो मोमो रेडी हुन्छ। मोमोको सेप बनिसकेको छ। यो चाहिँ अचारको रेसिपी हो। अब मोमोसँग अचार त खानै परिहाल्यो। चाहिँ अचार बनिरहेछ हाम्रो यहाँ आगोमा। फर्स्टमा मैदा पिस्ने, अनि त्यसपछि गोलो गोलो बनाउने राउन्ड सेपमा, अनि त्यसपछि चाहिँ चौकी बेलनमा बेलिदिने यसरी, अनि
बोला बोला
त्यसपछि यसरी बनाउने, यसरी
कसरी रे यसरी बनाउने, अनि ट्याक्क यहाँ राखिदिने। यो चाहिँ हो। यो चाहिँ हाम्रो किमा कस्तो छ भनिदिनु होला। यो चाहिँ मोमोको अचार बनिसकेको छ। अब हामी केही समयमा मोमो, होममेड मोमो, चिकन मोमो खान्छौँ। सबलाई टेस्ट भन्न चाहन्छु।
गएर खायो भने
एक यस्तो किसिमको हुन्छ चिकन
रेस्टुरेन्टमा सब आन्द्राभुँडी निस्किहाल्यो।
हो कि नै निस्किँदैन के 20 हेरौँ हेर्नु, यस्तो यस्तो बनाउँदैन कि चिकनहरूलाई, मैले हल्का जान्दैन कि हल्का सिक्नु।
हेरौँला हेरौँला लाटो रोग। कोही लामा गरेका छन्, कोही गोला गरेका छन्। उहाँ काठमाडौँमा बफ मोमो बनाउँछ है धेरै जस्तो गोलो।
मोमो चाहिँ रेडी भइसकेको छ हाम्रो। तातो पानी पनि उम्लिसकेको छ।
अबको 20 मिनटमा मोमो रेडी हुन्छ अनि क्वाप्प खाएर देखाउँछु ल।
गरेर पानी कुन लगेको
यसरी राख्छौँ हामी मोमो टक्क ब्यालेन्समा, ब्यालेन्स मिल्नुपर्छ है गाइज, फेरि नत्र फेरि यहाँ जे पनि हुनसक्छ, फेरि यहाँ वान मिस गेम फिनिस।
यहाँ के हाल्नु?
यस्तै ल यहाँको सब ब्यालेन्स मिल्यो। त्यसपछि चाहिँ यसरी क्वाप्प ढाकिदिने है। ल यस्तै ढाकिदिने भयो, ढाकेको भइसक्यो। अनि आगो दन्दनी दिने हो, तातो न छारो जस्तै। ल अब सक्छ त कसैले मोमो बनाउन? होममेड चिकन मोमो हो नि, फेरि भेज मोमो होइन, भेज मोमो होइन, होममेड।
आज मैले बाइकमा
यो चाहिँ हाम्रो होममेड चिकन मोमो, यो चाहिँ जिम्मी मेड र दाई मेड।
यसलाई नलगेर रिसायो कि मसँग टोक्न आइरहेको थियो।
रातो हरियो छैन त।
भयो दिदी, अचार भयो कि नै?
अचार
सक्यो कि नै? यसको भयो कि नै
तिल हाल्नु भएन?
हाल्यो त, यति ल्याएको छ त। टमाटर यहाँ अचार हालिसक्यो अनि बनाइदिनु।
दिदी? भयो भइसक्यो भन। ल
यस्तै चाख न बे, औँलाले हालेर यस्तरी चाख मुखमा अब प्याच पारेर।
ए यस्तरी चाख्ने रे गाइस।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
चुक राखेन ल हैन, हाल्ने हो त नुन।
नुन लगाएन,
यसलाई थाहै पाउँदैन कि म त
नुन लगाएन ल्याए।
ल
लागेछ भनिदिन्छ।
अलिकति चुकिलो बनाउन।
चुकी
A few moments later.
Finally guys हाम्रो मोमो भइसकेको छ। आधा आधा हटकेसमा छ हाम्रो, आधा प्रेसर कुकरमा छ। अब चाहिँ हामी देखाउन चाहन्छौँ। ल ल गाइज, यहाँ भइसक्यो, यहाँ चटनी पनि भइसक्यो, homemade chicken momo. Ouch, homemade chicken momo. यो चाहिँ होममेड चिकन मोमो गाइज यसरी बनिसकेको छ हाम्रो।
अर्को भने
अर्को पनि दोस्त के भन्न चाहन्छु, कस्तो होला त?
I don't know,
tasty कस्तो होला त?
I don't know.
You don't know?
पुरा हेर्न एडिटिङ भिडियोमा पनि हेर्न कस्तो मान्छेको कस्तो लाइक आइदिएछ।
अनि
यो एउटा पनि भाइरल दिएन बे। पुरा एडिटमै हालेर भाइरल भइदिन्छ के।
एउटा एउटा गरी खाऊँ न है दोस्त। Homemade chicken momo is ready guys. अब म चाहिँ चेक गर्छु गाइज कस्तो छ टेस्ट। मलाई यसमा हाल्नु है।
उठाइदिउ।
कस्तो लाग्यो तपाईँलाई मोमो?
हेलो हेलो,
कस्तो लाग्यो?
शङ्कर माथि छतमा छ, मोबाइल चार्जमा छ।
एकदम ठिक छ? हाम्रो मम्मी मोमो हाल्दै हुनुहुन्छ, यता हाम्रो दाइ, यता पनि निशानले दिइरहेछ, अनि पुष्पा चाहिँ यता
किन बोलाइदिने हो? बोलाइदिउँ?
ल खाइहाल्दा तरिकाले बनाउने कस्तो। ल चटनी ठिक छ कि नै?
चटनी ठिक छ, एकदम बवाल।
होममेड चिकन मोमो होइन?
मोमो जस्तो भयो नि,
यही मोमो अहिले बजारमा बेच्नु हामी पैसा कति कमाउँथ्यौँ है?
एक दिनमा करोडपति बाबु।
हुन्थ्यो करोडपति एक दिनमा।